एमसीसी विवाद चर्किरहेका बेला सत्ता गठबन्धनद्वारा एकाएक प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध महाभियोग दर्ता। फेरि सर्यो प्रतिनिधि सभाको बैठक, अब 4 फागुनमा बस्ने। एमसीसी विरुद्ध एकीकृत समाजवादीले देशभर विरोध प्रदर्शन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपालबीच आज पनि भेटवार्ता। राणाको निलम्बनसँगै अन्य 4 न्यायाधीश र सभामुख अग्निप्रसाद सापकोटा माथि पनि खतराको घन्टी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता, दैनिक कामकाज गर्न समेत नपाउने। एमालेका 14 जना सांसदहरू सम्बन्धित रिटमाथि आइतबार सुनाइ हुँदै बरु महाभियोग सामना गर्न तयार छु, राजीनामा दिन्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा। जबरा विरुद्ध महाभियोगको प्रस्ताव दर्ताको सूचना सर्वोच्च अदालतलाई जानकारी दिइँदै कामु प्रधान न्यायाधीशमा अब दीपक कार्की। महाभियोग दर्तासँगै प्रधान न्यायाधीश राणा कार्य सम्पादन गर्नबाट भए वञ्चित। 4 न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव ल्याउने एमालेको तीव्र तयारी। माधव कुमार नेपाल सहित 14 जना सांसदको पेशी चढेकै दिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध महाभियोग दर्ता। प्रधान न्यायाधीश विरुद्धको महाभियोग निर्वाचन सार्ने षड्यन्त्र भएको केपी शर्मा ओलीको भनाई। महाभियोगबारे जसपाको प्रतिक्रिया, हामीसँग सल्लाह नै गरिएन भन्दै आत्तिए यी नेता। हाम्रो पार्टीको वैधानिकताबारे प्रश्न उठाए केपी शर्मा ओलीलाई ठाउँको ठाउँ पारिदिने माधव कुमार नेपालको भनाई। राप्रपा नेपालको अध्यक्ष भएपछि कमल थापाले भने अल्मलिएपछि फेरि आफ्नो घरमा फर्किए। नयाँ प्रधान न्यायाधीशले शपथ नलिएसम्म आन्दोलनलाई अझ सशक्त बनाउने बारको चेतावनी। नेप्सेमा 101 अङ्कको गिरावट। एमाले गठबन्धन भत्काउन रोल खेलिरहेको झलनाथ खनालको गम्भीर आरोप। आजदेखि सबै नागरिकलाई कोरोना विरुद्धको बुस्टर डोज दिँदै बर्दियामा ट्र्याक्टर दुर्घटनामा हुँदा एकजना बालकको मृत्यु। एमसीसीको विरोधमा राजनीतिक स्पेसका लागि मात्रै भएको खुलासा। अरुण नदीको बेली ब्रिज भाँचियो, 3वटा ट्रक नदीमा खसे। हुम्लाको अवरुद्ध हवाई सेवा चल्यो। महाकाली नदीमा बगेकी महिलाको उद्धार गरियो। पशुपति धर्मशालामा बतास समूहको होटल सञ्चालनमा अवरोध नगर्न अल्पकालीन अन्तरिम आदेश। झन्डै 5 किलो सुन सहित त्रिभुवन विमानस्थलबाट एकजना चिनिया नागरिक पक्राउ। र महाभियोग लागेपछि चोलेन्द्र शमशेर जबराले आँखामा आँसु निकाल्दै गए घर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, तपाईहरुमाझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, अब विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेता माधव कुमार नेपाल सहित 14 जना सांसदको पेशी चढेकै दिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता भएको छ। नेकपा एमाले छोडेर नयाँ दल दर्ता गराएका माधव कुमार नेपाल सहित 14 जना सांसद विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा आज सुनवाई हुँदैछ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको एकल इजलासमा परेको यो मुद्दा यसअघि पटक पटक पेशी चढेर पनि हेर्न नभइने परेको थियो। उता आजै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता भएको छ। यद्यपि चोलेन्द्रको इजलासमा भने यो मुद्दाको पेशी चढेको होइन। साधारण सदस्य र सांसद सदस्यबाट समेत निष्कासन गरेका 14 जनालाई पदमुक्त नगरी सभामुखले नै गैरकानुनी काम गरेको तथा तिनै व्यक्तिको शनाखतबाट नयाँ दल दर्ता भएको भन्दै एमाले मुद्दा दायर गरेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले लुम्बिनी प्रदेशका दुई सांसदको निष्कासनको कारबाही अघि नबढाएकोमा लुम्बिनी प्रदेशका सभामुखलाई समेत विपक्षी बनाएका छन्। एमालेको सूर्य चिन्ह लिएर निर्वाचित भएका विमला ओली र अजय सिंहलाई निष्कासित गरिएको सूचना सभामुखले प्रकाशन नगरेकोमा एमाले अदालत गएको थियो। एमाले 25 साउनको केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार माधव कुमार नेपाल सहित 14 जना सांसदलाई निष्कासन गरेको एक पत्र 1 भदौमा सांसद सचिवालय र निर्वाचन आयोगमा पठाएको हो।
दर्शकबिन, यसैबीच यता नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सत्ता गठबन्धनले महाभियोग प्रस्ताव दर्ता गराएको विषयलाई लिएर असन्तुष्टि जनाएको छ। नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग स्थानीय निर्वाचन भाड्ने षड्यन्त्र भएको प्रतिक्रिया दिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउन प्रस्ताव दर्ता गरेर सत्ता गठबन्धनले राज्यका अङ्गहरूलाई विभाजिततिर लगेको टिप्पणी गरेका हुन्। उनले प्रधान न्यायाधीशमाथिको महाभियोग प्रस्ताव अनुचित र अनुत्तरदायी भएकोले यसले मुलुकमा हानि पुग्ने दावी गरेका छन्। मुलुकलाई स्थायित्व र सही बाटो दिन निर्वाचनतिर लाग्नुपर्नेमा सत्ता गठबन्धन नै निर्वाचन भाड्न र नयाँ नयाँ विवाद सिर्जना गर्न लागेको छ। यो राज्यका अङ्गहरूलाई कमजोर पार्ने षड्यन्त्र बाहेक केही होइन। अध्यक्ष केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलनलाई अझै सशक्त बनाउने चेतावनी दिएको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध सांसदमा महाभियोग दर्ता भए लगत्तै नेपाल बार एसोसिएसनका अध्यक्ष चन्देश्वर श्रेष्ठ र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यले नयाँ प्रधान न्यायाधीशले शपथ नलिएसम्म आन्दोलनलाई अझै सशक्त बनाएर लैजाने बताएका छन्। आइतबार नेपाल बार एसोसिएसन परिसरमा कानुन व्यवसायीहरूमा सम्बोधन गर्दै बार अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबरा विरुद्ध सांसदमा व्यापक छानबिन हुनुपर्ने समेत माग गरेका छन्। न्यायपालिका सुधारको ढोका खुलेको छ, सुधारको थुप्रै कार्यक्रमहरू बाँकी छन्। उनले भने आन्दोलन अझ सशक्त रूपमा अगाडि बढ्ने बताएका छन्। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष शाक्यले जबरा पदच्युत नभएसम्म आफूहरूको आन्दोलन जारी रहने बताएका छन्। उनले जबरा निलम्बित प्रधान न्यायाधीश भएको र उनले संविधान अनुसार सर्वोच्चको गेटमा समेत प्रवेश गर्ने अनुमति नपाउने दावी गरेका छन्। विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष द्वय हरिहर दाहाल र शम्भु थापाले समेत न्यायपालिकाको सुधार नभएसम्म आन्दोलन जारी राख्न बारको नेतृत्वलाई आग्रह गरेका हुन्। दर्शकबिन, यसैबीच यता सरकारले आजदेखि 18 वर्ष माथिका सबै नागरिकलाई कोभिड-19 विरुद्धको बुस्टर डोज खोप दिने भएको छ। दोस्रो डोज खोप लगाएर 6 महिना पुरा भएका सबैले आजदेखि बुस्टर डोज लिन पाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। बुस्टर डोजको रूपमा उपलब्धताका आधारमा कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना वा फाइजर खोप दिने निर्णय भएको पनि मन्त्रालयले जानकारी दिएको हो। यसअघि सरकारले मिक्स म्याचको अवधारणा अनुसार बुस्टर डोजमा फरक फरक खोप पनि दिएको थियो। कोभिड-19 सङ्क्रमण भएका व्यक्तिहरूले भने सङ्क्रमण मुक्त भएको एक महिनापछि बुस्टर डोज लिन मन्त्रालयले अनुरोध गरेको छ। दर्शकबिन, यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 किलो सुनसहित चिनिया नागरिक पक्राउ परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित एकजना चिनिया नागरिक पक्राउ परेका हुन्। करिब 5 किलो सुनसहित एक चिनिया नागरिक पक्राउ परेका हुन्। शनिबार बिहान दुबईबाट हिमालयन एयरलाइन्सको जहाजमा काठमाडौँ आएका झ्याङली नामक चिनिया नागरिकबाट उक्त अवैध सुन बरामद भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता उच्च अदालत पाटनले पशुपति धर्मशालामा बतास समूहले होटल आनन्द प्रालीको होटल सञ्चालनमा अवरोध नगर्न अल्पकालीन आन्तरिक आदेश जारी गरेको छ। न्यायाधीश निरेश्वर भण्डारीको एकल इजलासले करार सम्झौता बमोजिम होटल आनन्द प्रालीको सञ्चालनमा कुनै बाधा अवरोध सिर्जना नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले पशुपति क्षेत्र विकास कोष र होटल आनन्द दुवै पक्षलाई फागुन 9 गते छलफलका लागि उपस्थितिको लागि समेत आग्रह गरेको छ। सांस्कृतिक तथा पर्यटन मन्त्री प्रेमबहादुर आलेकोले करार सम्झौता विपरीत धर्मशालामा होटलका सञ्चालनका निर्माण गरेको भन्दै बन्द गर्न निर्देशन दिएका थिए। दर्शकबिन, यसैबीच यता दार्चुला सदरमुकाम खलङ्गाको महाकाली नदीमा किनाराबाट बालुवा निकाल्ने क्रममा भगेकी महिलाको प्रहरीले उद्धार गरेको छ। आइतबार बिहान 8 बजेतिर महाकाली नदी किनारामा बालुवा निकाल्दा स्थानीय 24 वर्षीय लीला ओडारलाई महाकाली नदीले बगाएको थियो। बगाउँदै गर्दा नदीको बीचमा एउटा ढुङ्गामा उत्रिन सफल भएपछि ओड बीच नदीमा अड्किएकी थिइन्। उनलाई प्रहरीले उद्धार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने सङ्खुवासभाको मकालु गाउँपालिका 5 र 1 जोड्ने बेलीब्रिज शनिबार भाँचिएको छ। मकालु 5 को नुम र वडा नम्बर 1 बागलुङ जोड्ने अरुण नदीमा बनाइएको बेलीब्रिज भाँचिएको हो। शनिबार दिउँसो निर्माण सामग्री बोकेको ट्रक तार्ने क्रममा बेलीब्रिज भाँचिएको सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडाले जानकारी दिएका छन्। निर्माणाधीन इप्सुवाई हाइड्रो पावर कम्पनीको निर्माण सामग्री लिएर गएका 3वटा लो वेट ट्रक पुल भाँचिएपछि अरुण नदीमा खसेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आइतबार महाभियोग दर्ता भएसँगै धित्रोपत्र बजारमा समेत प्रभावित हुन पुगेको छ। अर्थात् नेप्सेमा आज 101 अङ्क माथिको गिरावट भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक अधिकतम 101.24 अङ्कले घट्दै 2700.32 अङ्कमा झरेको बताइएको छ। यस्तै आज क वर्गको सेन्टिभ इन्डेक्स समेत 15.62 अङ्कले घट्दै 511.66 बिन्दुमा झरेको बताइएको छ। समग्रमा आज सेयर बजारमा 3.61% खस्किएको बुझिएको हो। दर्शकबिन, यसैबीच पार्टी ठुलो बनाउने नाममा अति महत्वाकांक्षी र सत्ता केन्द्रित रणभुलमा परेको कमल थापाले स्वीकार गरेका छन्। आइतबार राप्रपा नेपालमा आबद्ध भएसँगै अध्यक्ष भएका कमल थापाले केही समयको अलमलपछि आफू पुनः पार्टीमा फर्किएको बताएका हुन्। देशको धरातलीय यथार्थ एवं सहयोगी तथा शुभचिन्तक साथीको सुझावलाई मध्यनजर राख्दै हामीले राप्रपा नेपाललाई पुनर्जागृत गर्ने निर्णय गरेका छौँ। कमल थापाले भने केही समयको अलमलपछि फेरि हामी आफ्नो घरमा फर्किएका छौँ, उनले बताएका छन्। राप्रपा नेपालको अध्यक्षमा फेरि कमल थापा भने अल्मलिएपछि फेरि आफ्नो घरमा फर्किएको प्रतिक्रिया दिएका छन्। महाभियोगबारे जसपाको प्रतिक्रिया, हामीसँग सल्लाह नै नगरेको भन्दै आपत्ति जनाएको छ। प्रधान न्यायाधीश विरुद्धको महाभियोग निर्वाचन गर्न सार्ने षड्यन्त्र भएको केपी शर्मा ओलीको अभिव्यक्ति रहेको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अभिव्यक्ति दिनुहोला। 4 न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव ल्याउने एमाले तीव्र तयारी थालेको छ। दर्शकबिन, यसको बारेमा पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। जबरा विरुद्ध महाभियोगको प्रस्ताव दर्ताको सूचना सर्वोच्च अदालतलाई जानकारी दिँदैछ भने दर्शकबिन, यसको बारेमा पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, देशमा एमसीसी पास गर्नको लागि यो रणनीति गरिएको समेत चर्चा चलिरहेको छ। यसको बारेमा समेत प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यहाँसम्म हेर्नु भएकोमा धन्यवाद भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।